यहाँ मान्छेहरू टुटेको हेर्न खुब मन पराउँछन्, चाहे त्यो आकाशको तारा होस् या मान्छेको मन। जीवनमा कसैलाई दोष नदिनु। राम्रो मान्छेले शिक्षा र खुसी दिन्छन् भने नराम्रो मान्छेले अनुभव दिएर जान्छन्। कहाँ छ र दुनियाँ विश्वासिलो, जो पनि झुट नै बोलेर साँचो भन्न खोज्छन्। शब्दमा विश्वास नगर्नुहोस् महोदय, ओठमा अमृत अनि मनमा विष लिएर हिँड्नेहरू धेरै छन्। आफ्नो भविष्यमा ध्यान देऊ, तिम्रो सुन्दरताले होइन, सफलताले अर्थ राख्छ। थाहा छैन जानेर गरेँ या अन्जानमा, मेरो जीवनको हत्या म आफैले गरेँ। आफ्नो जीवन आफ्नै सोचले बर्बाद गरेँ। समस्या बढिरहेको छन् भने सम्झनुहोस्, तपाईँ सफलताको बाटोमा हुनुहुन्छ। न कसैलाई उछिन्नु छ, न कसैलाई पछार्नु छ, बस हरेक दिन आफूले आफैलाई निखार्नु छ। नक्कल गरेर सफल हुनुभन्दा मौलिकतामा असफल हुनु राम्रो। आगो जस्तो हुँदो रहेछन् कुनै कुनै साथीहरू, एकछिन आफ्नै जस्तो भएर तातिने, एकछिनपछि सेलाउने। घमण्ड के कुराको गरौँ, म मरेपछि मेरो आफन्तले नै मलाई छुएर हात धुनेछ। शङ्का गर्नु गलत थियो, तर शङ्का सही रहेछ। केही गर्ने सपना बोकेर घर छोडेको म, के थाहा आज घर जान नै सपना बन्छ भनेर। बदलिएछौ त नभन्नु, झरेको फुलको रङ्ग फरक नै हुन्छ। सम्बन्धमा अनेक बाधाहरू आउलान्, तिमी हात दिनु, म मुस्कुराउँदै साथ दिनेछु। तिमीले त उता जिन्दगी बदलेछौ, मैले त यो मन पनि बदलिन सकेको छैन। म आफ्नै सिद्धान्तको परिभाषा हुँ, यहाँ कसैको आलोचनाको कदर हुँदैन। धोका पनि कहाँ सित्तैमा पाइन्छ र, कसैलाई आफूभन्दा धेरै माया र विश्वास गर्नुपर्छ। विश्वास मात्रै एउटा यस्तो चिज हो, 1% मात्रै टुट्यो भने बाँकी 99% अर्थहीन हुन्छ। प्रेम थियो र त सीताले नि रामको प्रतीक्षा गरिन्, नत्र रावणमा पनि के कमी थियो र।